नायिका रेखा थापा र उनका पूर्वपति एवं निर्माता छवि ओझा एक कार्यक्रममा हात बाँधेर सँगै हिँडेको देखेपछि सिनेमा क्षेत्रमा तरङ्ग मचिएको छ। हाम्रो सामाजिक सञ्जाल त यसै तरङ्गित छ। सो भिडियो सार्वजनिक भएपछि त झन तरङ्गित भएको छ। सो भिडियो सार्वजनिक भएपछि सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले रेखा थापालाई गाली बर्साउन थालिसकेका छन्। कतिपयले उनको चरित्रमाथि नै प्रश्न उठाइरहेका छन्। के यसरी उनको चरित्रमाथि नै प्रश्न उठाउनु ठिक हो? कृपया तल कमेन्ट गर्न नबिर्सनुहोला। नायिका सुरक्षा पन्तले पूर्व राजा ज्ञानेन्द्र शाहका नाति हृदयेन्द्र शाहलाई अभिनयमा आउन सुझाव दिएपछि यतिबेला राजावादी समूहले सुरक्षा पन्तको चर्को आलोचना गरिरहेका छन्। कतिपयले उनको फिल्म बहिष्कार अभियान समेत चलाइरहेका छन् भने कतिपयले ज्यान मार्ने धम्की दिइरहेका छन्। सुरक्षाले एक अन्तर्वार्ताको क्रममा पूर्व राजा ज्ञानेन्द्र शाहका नाति हृदयेन्द्र शाहको प्रशंसा गर्दै उहाँ राम्रो हुनुहुन्छ र धेरै फ्यानहरू पनि छन् भन्ने प्रतिक्रिया दिएकी थिइन्। साथै उनले हृदयेन्द्रलाई अभिनयमा प्रवेश गरे राम्रो हुने धारणा व्यक्त गरेकी थिइन्। सुरक्षा पन्तको उक्त भनाइपछि राजावादी समर्थकहरू निकै आक्रोशित बनेका छन्। उनीहरूले सामाजिक सञ्जाल मार्फत त सुरक्षामाथि गम्भीर टिप्पणी गरिरहेका छन् र उनको चलचित्र बहिष्कार गर्न आह्वान समेत गरिरहेका छन्। कतिपयले उनको भनाइलाई गैर जिम्मेवार र पक्षपाती करार गर्दै आलोचना गरिरहेका छन्। विवाद बढ्दै जाँदा सुरक्षाले यस विषयमा समर्पित शीर्षकमा एक कविता लेखेर प्रतिक्रिया दिएकी छन्। उनी लेख्छिन्, मेरो रजस्वला भइरहेको छ, मलाई अहिले छुन नआउनु। पहिलो दिन अलि विचार हुन्छ, दोस्रो दिन अलि बढी बहिष्कार हुन्छ, तेस्रो दिन अनौठो किसिमको प्रहार हुन्छ, चौथो दिन लगभग नमस्कार भनेको त पाँचौँ दिनमा तुच्छ तुच्छ, आकार संस्कार नहुँदासम्म मलाई छुन नआउनु। यस्तै प्राय कलाकारहरूले सुरक्षाको पक्षमा वकालत गर्दै सुरक्षालाई सान्त्वना दिइरहेका छन्। यही क्रममा नायिका ऋचा शर्माले सत्य जे हो त्यो बोलेकी छौ भनेर सुरक्षाको पक्षमा स्ट्याटस लेख्दा ऋचालाई बाबुराम धिताल नाम गरेका एकजनाले आमा चकारी गाली गर्दै उनको चरित्रमाथि नै प्रश्न उठाएर म्यासेज पठाएको खुलेको छ, जुन अत्यन्तै तल्लो स्तरको छ। यसैगरी गणतन्त्र पक्षधरहरूले पनि सुरक्षाको पक्षमा खुलेरै वकालत गरिरहेका छन्। नायिका रेखा थापा र उनका पूर्वपति एवं निर्माता छवि ओझा एक कार्यक्रममा हात बाँधेर सँगै हिँडेको देखेपछि सिनेमा क्षेत्रमा तरङ्ग मचिएको छ। हाम्रो सामाजिक सञ्जाल त यसै तरङ्गित छ। सो भिडियो सार्वजनिक भएपछि त झन तरङ्गित भएको छ। सो भिडियो सार्वजनिक भएपछि सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले रेखा थापालाई गाली बर्साउन थालिसकेका छन्। कतिपयले उनको चरित्रमाथि नै प्रश्न उठाइरहेका छन्। के यसरी उनको चरित्रमाथि नै प्रश्न उठाउनु ठिक हो? कृपया तल कमेन्ट गर्न नबिर्सनुहोला। साथीहरू, हाम्रो सरकार सुतिरहेको छ कि उठिरहेको छ कि सरकार कहिले ढल्ने होला भन्दै पुरपुरोमा हात लगाएर बसिरहेको छ कि जेसुकै होस् बाल भएन भनेर बसिरहेको छ? कसैलाई थाहा छ? कसैलाई थाहा छ भने कृपया यो समाचार उहाँसम्म पुर्याइदिनु होला। 25 दिनसम्म शान्तिपूर्ण रूपमा आन्दोलनमा रहेका शिक्षकहरूको 26औं दिनको आन्दोलन झडपमा परिणत भएको छ। सदाझैँ शान्तिपूर्ण रूपमा आफ्नो मागहरू राख्दै नाराबाजी गरिरहेका शिक्षकहरूमाथि प्रहरीको लाठी र पानीको फोहोरा बर्सिएको छ। शिक्षक र कर्मचारी मैत्री ऐन जारी गर्न माग गर्दै आन्दोलनरत शिक्षकहरूले निषेधित क्षेत्र तोड्न खोज्दा बल प्रयोग गर्नु परेको प्रहरीको भनाइ छ भने यता शिक्षक महासङ्घले भने सरकारले घुसपैठ गरेर शिक्षक आन्दोलनलाई कमजोर पार्ने योजना बनाई यो स्थिति सृजना गरेको आरोप लगाएको छ। प्रहरीको पानीको फोहोरा लागेर प्राइम टेलिभिजनकी पत्रकार सबिना कार्की गम्भीर घाइते भएकी छन्। उनको आँखामा गम्भीर चोट लागेको छ। यसैगरी 60 जनाभन्दा बढी शिक्षकहरू घाइते भएका छन्। यसरी 26 दिनदेखि लगातार आन्दोलनरत शिक्षकहरूको जायज माग र पुरा गर्न सकिने मागमा सरकार किन गम्भीर नभएको होला? सरकारको ढुकुटीले धान्ने र सम्बोधन गर्न सकिने मागहरूलाई पुरा गरेर शिक्षकहरूलाई विद्यालय पठाउन सकिन्न र?